Okay, hello hello guys, welcome back to my YouTube channel है। तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। मैले भर्खरै हिजो तपाईहरुको लागि सानो 20 मिनेटको भिडियो ल्याएको थिएँ। अवश्य पनि हजुरहरूले मन पराइदिनु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु हृदयदेखि नै हजुरहरूलाई। यो बर्खा सिजन सुरु भइसकेको छ। गाउँतिर बर्खा सुरु भएपछि के छ भन्दाखेरि यो गोरुहरू चाहिँ एकदम मोटो मोटो हुन्छ सबैको, किनभने बर्खामा चाहिँ यो चारैतिर हरियो घाँस हुन्छ, साथै यो मकैहरू पनि पाक्छ नि त होइन। त्यसकारण गाईबस्तुलाई चाहिने दानाहरू चाहिँ प्रशस्त हुन्छ क्या। त्यसकारण चाहिँ सबैको गोरुहरू चाहिँ मोटो मोटो हुन्छ, त्यही भएर चाहिँ जुदाइराख्नुहुन्छ। एकदम रमाइलो, गाउँतिर एकदम रमाइलो हुन्छ साथीहरू है। तपाईँहरू पनि गाउँतिर पो रमाइलो रहेछ भनेर एकदम गाउँतिरको माहौलहरू हेरेर, भिडियोहरू हेरेर एकदम रमाइलो गर्दै हुनुहुन्छ होला। तर वास्तवमा रमाइलो मात्रै छैन, गाउँतिर एकदम दुःख पनि छ साथीहरू। एकदम सङ्घर्ष गर्नुपर्ने हुन्छ गाउँमा बस्दाखेरि चाहिँ नि। सहरमा जस्तो एकै ठाउँमा जग्गा हुने अनि थोरै परिश्रम गरेर धेरै फल्ने त्यस्तो खाले हुँदैन है यहाँ चाहिँ। अब अनि सहरमा अर्को कुरा चाहिँ बजारतिर चाहिँ के सिस्टम छ भने गाउँ काम चाहिँ बिहान बेलुका थोरै थोरै काम गर्ने अनि दिउँसो चाहिँ बस्ने रहेछ है। त्यसो गर्दा नै खानालाई चाहिँ मजाले पुगिहाल्ने रहेछ। तर गाउँतिर चाहिँ त्यस्तो हुँदैन है हजुरहरू। गाउँतिर चाहिँ बिहानै चाहिँ बासी भात खाएर चाहिँ दौडिहाल्नु पर्ने हुन्छ कामतिर। अनि राति है 8-9 बजीसम्मै मान्छे चाहिँ बारीतिरै भेटिन्छ। त्यसकारण अब गाउँमा चाहिँ समस्या छ साथीहरू, एकदम सङ्घर्ष छ, जीवन सङ्घर्ष तरिकाले बिताउनु पर्ने हुन्छ है। तर चाहिँ अर्को फाइदा भनेको के छ भने अब फाइदा भनेको चाहिँ अब यहाँ चाहिँ एउटा स्वच्छ हावापानी पाइन्छ, स्वच्छ हावापानी हुन्छ अनि चिसो हावापानी हुन्छ भन्ने मात्रै हो है। तपाईँको आजभोलि त बजारतिर त यो बेसी बेसीमा चाहिँ अब यो मकैहरू पनि खाने बेला भइसक्यो होला। हाम्रो चाहिँ अब यसमा दाना भर्खर दाना लाग्न आँटेको छ है। गाउँतिरको मकै त यस्तो छ भर्खर, अब कहिले हो दाना लाग्ने, धेरै मेहनत गर्नुपर्छ। अनि यो फल पनि के भन्छ उत्पादन पनि कम हुन्छ अनि ढिलो फल्छ। हुन त अर्ग्यानिक चिज हो होइन, राम्रो हुन्छ, ढिलै ढिलै आउँछ, कडा आउँछ अर्ग्यानिक चिजहरू। सो गाउँतिर चाहिँ अब दुःखको कुरो के छ भने हाम्रो चाहिँ अहिले यो चाहिँ आलुबारीहरू हो। यसपालि चाहिँ आलुको बोट चाहिँ मर्नुपर्ने समयभन्दा अगाडि नै मरिहाल्यो। अनि त्यस कारण चाहिँ यो उत्पादन चाहिँ यसपालि कम भएको छ भन्ने कुरा आएको छ। उत्पादन कम अनि आलुको दाना पनि सानो सानो रहेछ पहिलाको तुलनामा। गाउँतिर चाहिँ अब के छ भने साथीहरू गाह्रो छ। यो बजारमा जस्तो थरीथरीको हामी तरकारी चाहिँ रोप्ने गर्दैनौँ। यता चाहिँ एउटा सिजनमा एउटा तरकारी पाक्छ, त्यो चाहिँ त्यही खाइराख्छ कि गाउँतिर चाहिँ चलन चाहिँ त्यस्तो रहेछ होइन, रहेछ भन्नाले छ। अब हेरौँ अहिले आजभोलि चाहिँ अब आलु पाक्छ, सबैको भान्सामा तरकारी चाहिँ आलु आलु मात्रै हुन्छ है। कोही कोही किसानहरूले मात्रै यसरी आफ्नो मकै बारीहरूमा चाहिँ फर्सीको मुन्टाहरू यसरी रोप्ने गर्छ, फर्सी रोप्ने गर्छ। पहिले जस्तो छैन गाउँतिर पनि साथीहरू। पहिला त कति धेरै मान्छेहरू हुन्थ्यो है, परमा गर्नेहरू पनि त्यत्तिकै धेरै मान्छे हुन्थ्यो। अनि गाउँतिर पनि मान्छे धेरै धेरै हुन्थ्यो कि। अहिले चाहिँ यो रोजगारीको अभावले गर्दा अनि यो समयको परिवर्तनले पनि होला गाउँमा चाहिँ अहिले चाहिँ धेरै जवान जवानीहरू त्यति छैन है। केही स्कुल पढेको, कलेज पढेको केही केही साथीहरू मात्रै छ, नत्र गाउँतिर चाहिँ त्यति मान्छे छैन। चारैतिर जताततै एकदमै सुनसानै सुनसान छ साथीहरू। म चाहिँ एकछिन यहाँको चिसो पानी खान आएको साथीहरू, हाम्रो गाउँमा चाहिँ यो सानो वन छ, यहाँ चाहिँ चिसो पानी पाइन्छ, चिसो पानी अनि सफा पानी छ। अब हामी चाहिँ गाउँतिर त्यति फिल्ट्रेसन गरेर चाहिँ खाने बानीहरू कम छ कि साथीहरू। अब त्यो भएको कारणले हामी चाहिँ प्राय मुहानबाट कुवाबाट यत्तिकै पिउने गर्छौँ। यो नराम्रो ह्याबिट पनि हो है। हुन त हाम्रो घर नजिकको वन है यो चाहिँ एकदम दामी छ, बर्खामा चाहिँ झन् दामी हुन्छ साथीहरू। बर्खा लागेपछि अब हाम्रो गाउँतिर भनेको पाउने भनेको जुका मात्रै हो, आजभोलि अरू केही पाउँदैन। जताततै जुकाले मार्न खोज्छ साथीहरू, तनाव छ, तनाव छ। यही पानीलाई चाहिँ उता गाउँतिर पनि लान्छ, ट्याङ्की बनाएको छ, गाउँतिर पनि लान्छ साथीहरू। म चाहिँ टक्क अब यो पानीले चाहिँ अनुहार धोएर चाहिँ जानु पर्यो। गाउँको सबैभन्दा यो सफा अनि कहिल्यै नसुक्ने चिसो पानी हो साथीहरू यो चाहिँ हाम्रो। यो पानीमा मुख धुन पाएर एकदम आनन्द लाग्यो साथीहरू, किनभने यो पानी चाहिँ चिसो छ। आजभोलि गर्मीमा चिसो हुन्छ अनि तपाईँको जाडो महिनामा तातो हुन्छ यो पानी, एकदम अनौठो खालको छ। यहाँ चाहिँ हामी सानोमा पिङ खेल्ने गर्थ्यौँ। यहाँ चाहिँ यो यहाँ बटारेको डोरी थियो यहाँनिर, कसले हो यो हँसियाले छिनालेछ।
ठुल्ठुलो रुखहरू छ यहाँनिर साथीहरू, टक्क खतरा तालले। वाउ, हाम्रो चाहिँ यतातिर डाँडै डाँडा छ साथीहरू, घर हाम्रो गाउँघर वरिपरि चाहिँ अब यसरी लस्करै डाँडाहरूमा यो कुहिरो आउन थालेपछि, लाग्न थालेपछि अब बर्खा लाग्यो भन्ने सङ्केत हुन्छ। हामीले चाहिँ त्यसरी बुझ्छौँ साथीहरू। हाम्रो गाउँतिर यस्तो हुन्छ मकै है, एकदम झारले खाइरहेको रहेछ। ल धेरै धेरै धन्यवाद है साथीहरू, तपाईँहरू पनि अब यस्तै भिलेज भ्लगलाई मन पराउनुहुन्छ अथवा तपाईँ पनि एउटा युट्युबको कन्टेन्ट क्रिएटर हुनुहुन्छ भनेदेखि तपाईँ मलाई सपोर्ट गर्नुहोला, मलाई पनि सपोर्ट गर्नु, म हजुरलाई पनि सपोर्ट गर्नेछु। ल हिँड्दा हिँड्दै चप्पल छिनी यता यार। ओके साथीहरू, जो जति नेपालमा परदेशमा हुनुहुन्छ तपाईँहरूलाई पनि मेरा साथीहरू सबैजनालाई सम्झेको छु है साथीहरू। यसै भिडियो मार्फत सम्झिन चाहन्छु साथीहरू, जो सँगसँगै हुनुहुन्थ्यो अहिले विभिन्न भनौँ न परिस्थितिवश परदेशतिर हुनुहुन्छ, कता कता हुनुहुन्छ, सबै साथीहरूलाई सम्झेको छु साथीहरू। ओके, युट्युब लगभग सुरु गरेको नि साथीहरू कति भयो भन्दाखेरि त्यस्तै 10 महिना जति भयो। एकदम 10 महिनामै मैले धेरैभन्दा धेरै माया पाएको छु तपाईँहरूबाट। लगभग 3000 सब्सक्राइबर अनि भनौँ न मैले क्राइटेरिया चाहिँ पुरा गर्न आँटेको छु। तपाईँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु साथीहरू। आजभोलि चाहिँ हाम्रो गाउँको गाउँले गोठालोहरू चाहिँ तपाईँको यो माथि बादलभित्र एकदम आफूलाई चाहिने यो रासनहरू बोकेर चाहिँ जानुभएको छ। टक्क एक महिना जतिलाई पुग्ने पिठो है, 6-7 पाथी पिठो अनि चामल बोकेर चाहिँ जानुहुन्छ। उहाँ चाहिँ अब कसरी म्यानेज गर्नुहुन्छ भन्दाखेरि अब त्यहाँ चाहिँ अब तरकारीहरू चाहिँ तरकारीको बारेमा भन्नुपर्दा हजुरको त्यहाँ चाहिँ च्याउ खान पाउँछ है तपाईँको। अनि गाईहरू ब्याएको हुन्छ, तिनीहरूले चाहिँ दुध दिन्छ, दुधसँग अनि खाने गर्छन्, दुध च्याउ पाइन्छ। अनि के भन्छ त्यो निगालोको मुन्टो है, त्यो भर्खर टुसाएको हुन्छ, त्योहरू एकदम मिठो हुन्छ है साथीहरू। अनि त्यहाँ चाहिँ भनौँ च्याउ चाहिँ थरी थरीको पाइन्छ अनि साग पनि थरी थरीको साग पाउँछ आजभोलि है। अनि यो असार सके लगत्तै साउन 1 गते चाहिँ साउने सङ्क्रान्ति को दिन चाहिँ यहाँबाट हाम्रो चाहिँ घरबाट चाहिँ गोठमा चाहिँ फेरि रासन पुर्याउने गर्छ है साथीहरू। पछाडि देखिराख्नुपर्छ, त्यो डाँडाको पछाडि चाहिँ त्यहाँनिर चाहिँ उनीहरू आरामले उनीहरू चाहिँ खाना पकाएर चाहिँ बस्ने गर्छन्। त्यहाँ गएर चाहिँ खासै काम चाहिँ केही गर्नु पर्दैन, गाईबस्तु हेर्ने हो, ठ्याक्क खाना पकाएर खाने अनि गाईबस्तु छोडिदिने। अनि त्यहाँनिर दिनभरि चाहिँ उनीहरू चाहिँ खासमा चाहिँ त्यो खाना पकाउनलाई चाहिने दाउराहरू बटुल्ने, सागहरू खोज्ने, त्यस्तो कामहरू चाहिँ गर्नुपर्छ। अनि गाईबस्तु कहीँ टाढा गयो भने चाहिँ अलिकति हेरचाह गर्नुपर्ने पनि हुन्छ है। सो मैले भनिराख्नु पर्दैन, तपाईँहरूलाई पनि गोठालो जीवन चाहिँ थाहा पाउनु भएको छ। अब सबैजना नेपाली हो, सो रमाइलो छ गोठालो जीवन पनि साथीहरू। गोठालोहरूमा पनि अब साथीहरू कोही चाहिँ बाख्रा लगेर जानुहुन्छ त्यहाँ, अनि कोही चाहिँ गाईबस्तुहरू भनौँ न गाई गोरुहरू लिएर जानुहुन्छ है, कोही चाहिँ भेडा लिएर जानुहुन्छ। त्यहाँनिर एकदम रमाइलो छ आजभोलि, एकदम खर्कतिर पुरै लट्टरमै तरिकाले सबै मिलेर बस्नु भएको छ। त्यहाँनिर सुख छ है गाउँमा भन्दा। गाउँमा बस्नेले चाहिँ गाउँमा बसेर कोदो रोप्नुपर्छ, धान रोप्नुपर्छ है, अनि यो मकै बोक्नुपर्छ तपाईँको मकै पाकेपछि, अनि कोदोको झारहरू उखेल्नु पर्ने हुन्छ, धानको झारहरू उखेल्नु पर्ने हुन्छ। गाउँतिरको काम चाहिँ त्यस्तो हुन्छ है साथीहरू। ल मकै पनि अहिले थरी थरीको छ है। पहिला चाहिँ एउटै अर्ग्यानिक मकै हुन्थ्यो यहाँको लोकल मकै, अहिले पनि हुन त हो, तर अहिले थरी थरीको मकै पनि छ भन्ने सुन्छ है साथीहरू। हाम्रोतिर चाहिँ मकै पाकेको छैन, तपाईँहरूतिर पाकेको होला। हाम्रो गाउँको एउटै मात्र यो खेल्ने मैदान, रमाइलो गर्ने मैदान भनेको यही हो साथीहरू। हाम्रो गाउँ नजिकै छ यो चाहिँ, एकदम दामी छ है, एकदम खतरा। यो ठाउँ किन खतरा छ भन्दाखेरि आफै म तपाईँ हेर्न सक्नुहुन्छ, एकदम यहाँबाट चाहिँ दामी भ्यू देख्छ। उतापट्टि चाहिँ हाम्रो माथि खर्कको छेउहरूबाट आउने पानी चाहिँ आइरहेछ। आज चाहिँ माथि दह्रो पानी परे जस्तो छ, एकदम खतरा तालले त्यहाँ पानी आइरहेछ आज। नदी रे खोला चाहिँ एकदम ठुलो भएको छ, माथिबाट भेल आइरहेछ है, त्यो चाहिँ तल आइपुग्नै बाँकी रहेछ। यस्तो दामी रमाइलो भ्यू देखिरहेछ यहाँबाट। उताबाट पानी आइरहेछ है फेरि। गाउँतिर कहाँ कहाँ के के भइरहेछ सब यहाँबाट देख्छ।
我真的是，啊，都还有一点，这是哪了就收的？
都在书包上面，有点。这是哪吧？
我吃那么
啊，是那吧？今天研究上当。